नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा र हिमपात। सुदूरपश्चिमका पहाडी जिल्लामा बाक्लो हिमपात भएपछि जनजीवन कष्टकर। गैरातीदेखि परेको लगातारको वर्षाका कारण नारायणगढ बुटवल सडक खण्ड ठाउँ ठाउँमा अवरुद्ध। डाइभर्सन बगाउँदा गन्तव्यमा हिँडेका यात्रु अलपत्र। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा छात्राहरूको उच्च शिक्षामा चासो, शिक्षामा आकर्षण बढाउन निशुल्क साइकल वितरण। र उदयपुरको कटारी स्थित बैजनाथ खोलामा पुल निर्माण नहुँदा स्थानीयलाई शास्ति। डीपीआर तयार गरेको पुल निर्माणमा जनप्रतिनिधिले चासो नदिएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षासँगै हिमपात भएपछि जनजीवन कष्टकर बनेको सम्बन्धी समाचारबाट। सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षासँगै हिमपात भएपछि जनजीवन कष्टकर भएको छ। मंगलबार रातिदेखि सुदूरपश्चिमका हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपातसँगै वर्षा भएको छ। लामो समयपछि हिमपातसँगै पानी परेको भन्दै केही जिल्लाका किसान हिउँदो बाली सप्रने भन्दै खुसी भएका छन्। डडेलधुराको गन्याबधुरा गाउँपालिकाको हगुल्टे, बैतडीको अनारखोरी, खोडपे, सतबाज, श्रीभावर, बचपाने लगायतका क्षेत्रमा बाक्लो हिमपात भएको स्थानीयले बताएका छन्। त्यस्तै डोटीको बडीकेदार गाउँपालिकाका क्षेत्रमा हिमपात भएको छ। मंगलबार रातिदेखि क्रमिक रूपमा हिमपात भएको छ। गाउँपालिकाको केन्द्र खड्यौली, बागछेडा, अत्तरकाडा, धार्मिक तथा पर्यटकीय स्थल ठुलकेदार क्षेत्रमा पनि हिमपात भएको छ। हिमपातपछि भीमदत्त राजमार्ग अन्तर्गत डडेलधुराको हगुल्टेमा र दशरथचन्द राजमार्ग अन्तर्गत बैतडीको खोटपेमा यातायात सेवा अवरुद्ध भएको छ। हिउँ पर्ने क्रम नरोकिएपछि सडक खुलाउन नसकिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार राजमार्ग खुलाउन प्रयास भइरहे पनि बाक्लो हिउँका कारण समस्या भइरहेको छ। बाजुरा, बझाङ, डोटी, दार्चुलाका हिमाली र उच्च पहाडी क्षेत्रमा पनि हिमपात भएपछि चिसो निकै बढेको छ। चिसो बढ्दा जनजीवन कष्टकर भएको छ। पहाडी जिल्लामा मात्र नभएर मंगलबार रातिदेखि देशका अधिकांश जिल्लामा वर्षा भएपछि चिसो बढेको छ। चिसोले वृद्ध वृद्धा र बालबालिका प्रभावित भएका छन्। अब लागौं लगातारको वर्षाका कारण नारायणगढ बुटवल सडक खण्ड ठाउँ ठाउँमा अवरुद्ध भएको सम्बन्धी समाचारतर्फ। गैरातीदेखि परेको लगातारको वर्षाका कारण नारायणगढ बुटवल सडक खण्ड ठाउँ ठाउँमा अवरुद्ध भएको छ। नारायणगढ बुटवल सडक विस्तारको क्रममा बनाइएका डाइभर्सन पानीले बगाउँदा बाटो अवरुद्ध हुने गरेको छ। डाइभर्सन बगाउँदा नवलपुर क्षेत्रमा बिहान पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको थियो। त्यस्तै कावासोती र खरकट्टा जंगलको बीचमा सडक निर्माणको क्रममा बनाइएको डाइभर्सनमा मालवाहक सवारी फसेपछि सडक अवरुद्ध भएको हो। लगातारको वर्षातले सडकको डाइभर्सन हिलाम्मे भएपछि आवागमनमा समस्या भएको छ। सडक अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रुहरू अलपत्र परेका छन्। प्रहरीले एम्बुलेन्स तथा अत्यावश्यक साना सवारी साधन धकेलेर कटाए पनि अन्य ठूला सवारी साधन सञ्चालनमा समस्या भएको छ। डाइभर्सनलाई मर्मत गर्न खोजिए पनि निरन्तर वर्षातका कारण समस्या भएको ट्राफिक प्रहरीले जनाएको छ। सडक अवरुद्ध हुँदा कावासोती र कोकाहा क्षेत्रमा सवारीको जाम बढेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको बाँकेको राप्ती सोनारी गाउँपालिकाले छात्रालाई उच्च शिक्षामा आकर्षण गर्नका लागि साइकल वितरण गरेको सम्बन्धी समाचारतर्फ। बाँकेको राप्ती सोनारी गाउँपालिकाले छात्रालाई उच्च शिक्षामा आकर्षण गर्नका लागि निशुल्क रूपमा साइकल वितरण गरेको छ। गाउँपालिकाले कक्षा 11 र 12 मा अध्ययनरत छात्रालाई साइकल वितरण सुरु गरेको हो। पहिलो चरण अन्तर्गत नेरा माध्यमिक विद्यालय अगैया र सरस्वती माध्यमिक विद्यालय भवानीपुरमा अध्ययनरत 190 जना छात्रालाई साइकल वितरण गरिएको छ। साइकल पाएपछि विद्यालय जान आउन सहज हुने विद्यार्थीले बताएका छन्।
थिएन, गाउँपालिकाले साइकल दिएकोले हामीलाई धेरै नै सहज भएको छ।
छात्राहरूको शैक्षिक अवस्था सुधार्न साइकलले मद्दत पुर्याउने बताइएको छ। कक्षा बढ्दै जाँदा छात्राको संख्या घट्दै जाने भएकाले शिक्षामा अझै राम्रो सहजता होस् भन्नका लागि गाउँपालिकाले साइकल वितरण गरेको गाउँपालिकाले जनाएको छ।
शिक्षा नै विकास हो, सर्वाङ्गीण विकास शिक्षा नै हो भन्ने उद्देश्यले गाउँपालिका लगानी गरेको छ। निश्चय आगामी दिनमा आजको तपाईहरूको संख्या जुन छ, भोलिको दिनमा कुनै ठाउँ, कुनै तपाईको व्यवसाय या कुनै चाहिँ सरकारी निजामती कर्मचारी कुनै ठाउँमा चाहिँ देख्न अवसर पाउँ। पक्कै पनि आज यो गाउँपालिकाले जुन सुरुवात गरेको छ, नगर्दै पनि यहाँहरूले गर्नु भएको छ, तर अझै पनि गर्नुहुनेछ।
साइकल वितरणले भौगोलिक हिसाबले टाढा भएका विद्यार्थीलाई विद्यालय जान उत्साह बढाउने शिक्षकले बताएका छन्। साइकल पाउने आशाले पनि छात्राहरूको पढाइमा आकर्षण बढ्ने शिक्षकको भनाइ छ।
11 कक्षा सञ्चालन भएको, त्यसैले 11 12 का छात्रालाई भन्ने थियो। हाम्रोमा चाहिँ 11 कक्षा पढ्ने 32 जना छात्राले भर्खरै साइकल लिएर गएका छन् हाम्रोमा चाहिँ। र।
पहिलो चरणमा 750वटा साइकल वितरण गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। दोस्रो चरणमा 1200 साइकल वितरण गर्ने गाउँपालिकाले जनाएको छ। अबको पालोमा प्रदेश 2 को सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गरिएको सम्बन्धी समाचार रहेको छ। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गरिएको छ। अक्सिजनको अभावमा अस्पतालमा आएका कोरोनाका बिरामीहरू अन्यत्र जान बाध्य भएका थिए। अक्सिजन प्लान्ट सञ्चालनमा आएपछि जटिल श्वास प्रश्वासका गम्भीर समस्या भएका तथा कोरोनाका बिरामीलाई अन्यत्र जानुपर्ने बाध्यता हटेको छ। उपकरण जडान गर्ने इजी इन्फ्रा प्राली काठमाडौँका इन्जिनियर सन्तोष धितालले मंगलबार एक कार्यक्रमका बीच प्लान्ट सञ्चालनमा ल्याई मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झालाई हस्तान्तरण गरेका थिए। प्लान्टबाट दैनिक 280 देखि 290 सिलिन्डर अक्सिजन उत्पादन हुने गरेको छ।
यस अक्सिजन प्लान्टको क्यापेसिटीको कुरा गर्ने हो भने एक दिनमा यसले 280 देखि 290 वटा सिलिन्डरसम्म भर्न सक्ने क्यापेसिटी भएको हो। र यो चाहिँ हामी लगभग अलिकति के भन्छ प्राविधिक कारणहरूले अलि ढिला भएको, नत्र भने 1-1.5 महिना अगाडि नै यो जडान भइसकेको हुनुपर्थ्यो।
अस्पतालमा बिरामीका लागि 15वटा भेन्टिलेटर सहित 15 शैय्याको आइसियु र 4वटा भेन्टिलेटर तथा 25 शैय्याको अत्याधुनिक हाइपिडेन्सी युनिट सेवा तयार गरिएको अस्पताल प्रशासनले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचार स्वागत छ। अबको क्रममा प्रदेश 1 को उदयपुरमा बैजनाथ खोलामा पुल निर्माण नहुँदा स्थानीयले शास्ति भोगेको सम्बन्धी समाचार। उदयपुरको कटारी स्थित बैजनाथ खोलामा पुल निर्माण नहुँदा स्थानीयले शास्ति बेहोर्दै आएका छन्। समयमा पुल निर्माण नहुँदा विद्यार्थीले वर्षाको समयमा जोखिम मोलेर खोला तर्न बाध्य भएका छन्। त्यस्तै खोलामा पुल निर्माण नहुँदा बिरामी भएको अवस्थामा समेत एम्बुलेन्स सेवा लिनबाट स्थानीय वञ्चित छन्। एक रिपोर्ट।
कटारी नगरपालिका 6 र 7 को बीचमा रहेको बैजनाथ खोलामा पुल निर्माण नहुँदा स्थानीयले शास्ति बेहोर्दै आएका छन्। निर्वाचनको समयमा विभिन्न दलका नेताहरूले पुल लगायत विकास निर्माणमा जोडिदिने भन्दै मत माग्ने गरे पनि पुल निर्माणमा नेताहरूले चासो नदिँदा स्थानीयहरू समस्यामा पर्दै आएका हुन्। बर्खाको समयमा खोलामा आउने बाढीका कारण विद्यार्थीहरूले जोखिम मोलेर खोला तर्न बाध्य भएका छन्।
हाम्रो यस खोलाले गर्दाखेरि हाम्रो यो पढाइमा धेरै असर परिरहेको छ। सानोतिनो बाढीहरू, सानोतिनो पानी पर्दा पनि बाढीहरू आइहाल्छ होइन। अनि त्यसैले गर्दा हामीलाई अब कुनै बेला हल्का बादल लाग्न थाल्यो भने पनि हामीलाई धेरै चिन्ता हुन्छ कि स्कुल जानु पाइने हो कि नपाइने हो भन्ने। अब हामी त ठुलो मान्छे जसो तसो गरेर जाउँला होइन, अब सानो भाइ बहिनीहरू छन् उनीहरूलाई त अब कसरी लाने। त्यसैले गर्दाखेरि अब हाम्रो यहाँ खोलाले गर्दाखेरि धेरै असर परिरहेछ, हाम्रो पढाइमा पनि धेरै असर परिरहेछ भयो। अनि बर्खा टाइममा चाहिँ धेरै गाह्रो हुन्छ।
विद्यार्थी मात्र नभई सर्वसाधारण पनि मारमा परेका छन्। खोलामा पुल नबन्दा सुत्केरी हुने महिलाहरूले पनि अकालमै ज्यान समेत गुमाउनु परेको छ। बर्खाको समयमा बाढी आएको बेला घन्टौंसम्म एम्बुलेन्स लगायतका सवारी साधन ठप्प हुने गर्दछन्। निर्वाचनको समयमा पुल बनाउने योजना जनता सामु बाँड्दै भोट माग्ने दलका नेताहरूले समेत पुल निर्माणमा चासो नदिएको स्थानीयको गुनासो छ।
यो हाम्रो गाउँको हो, दुईजना चाहिँ सभासद भएर गए, पुल बनाइदिन्छु भन्थे, अहिलेसम्म पुल बनाउन सकेनन्। हाम्रा गाउँका चाहिँ महिलाहरू सुत्केरी हुँदाखेरि झोलुङ्गा बोकेर हिँड्नुपर्छ, खेतको बाटो खोलाको तारेर चाहिँ झोलुङ्गा बोकेर हिँड्नुपर्छ। हामीलाई पुल चाहियो। विद्यार्थी कयौँ विद्यार्थी मावि स्कुल छ, विद्यार्थी कति हिँड्छन्, कति डुबेर तरेका छन्। अब हामीलाई पुलको अति आवश्यक छ।
हामीलाई यो बर्खामा धेरै गाह्रो छ, यो पुल नभएकोले हामी महिला कतिजनाको ज्यान पनि गएको छ, बोकेर लानुपर्छ। सुत्केरी हुनलाई कति गाह्रो छ, लानलाई कति गाह्रो छ, झोलुङ्गामा हालेर लानुपर्छ, यति कम्मर कम्मर हिलोमा भाँसिएर जानुपर्छ। चुनावमा भोट हालिन्छ, नेताहरू जित्छन्, कहाँ मन्त्री भएर बस्छन्। हामीलाई धेरै गाह्रो छ यो पुल नभएकोले।
बैजनाथ खोला वारी र पारी गरी झन्डै 3000 भन्दा बढी घरधुरी रहेका छन्। बैजनाथ खोलामा पुल निर्माण भए छिमेकी जिल्ला खोटाङसम्मलाई राहत पुग्ने देखिन्छ। पुल निर्माणका लागि डिपिआर समेत तयार भएको हो, तर अहिलेसम्म पुल नबनेपछि स्थानीय चिन्तित बनेका छन्।
हरेक सांसदहरूले भोट यही खोलाको पुलको लागि भन्दै मागेर आउँछन्, तर अहिलेसम्म यहाँ पुल बनाउन सकेको छैन। कुनै पनि पार्टीले, कुनै पनि दलहरूले पुलको लागि खास योजना ल्याउन सकेको छैन। निकैपल्ट ठेक्का लागो ठेक्का लागो भन्दा भन्दै पनि ठेक्का क्यान्सल भयो भन्ने पनि सुनिएको छ। अहिले यहाँका विद्यार्थीहरूलाई स्कुल आउन, स्कुलबाट घर जान निकै समस्या छ। बिरामी भएका बालबालिका महिलाहरूलाई, सुत्केरी महिलाहरूलाई पनि निकै ठुलो समस्या छ। यहाँका किसानहरूलाई पनि वारिपारी घर खेत भएका मान्छेहरूलाई वारिपारी गर्न ठुलो समस्या छ। त्यही भएर यहाँ पुलको लागि हामीले यहाँका सबै किसानहरूले, यहाँका चाहिँ अब विद्यार्थीहरूले बारम्बार प्रश्न उठाउँदाखेरि पनि अहिलेसम्म पुल बन्न सकेका छैन।
नेताहरूले निर्वाचनको समयमा विकास निर्माणको आश्वासन दिने तर निर्वाचित भएपछि जिल्लामा फर्की नहेरेको स्थानीयको गुनासो छ। डिपिआर समेत तयार भएको पुल निर्माणका लागि स्थानीय तह तथा सम्बन्धित निकायले समयमा चासो दिई निर्माण कार्य अगाडि बढाउन जरुरी छ। उदयपुरबाट विदुर कटुवालको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा प्रदेश 1 को मोरङमा सन्थाल समुदायका महिलाहरूलाई आत्मनिर्भर बनाउन सिपमूलक तालिम दिएको सम्बन्धी समाचार रहेको छ। मोरङको उर्लाबारी नगरपालिकाले सन्थाल समुदायका महिलालाई आत्मनिर्भर बनाउन सिपमूलक तालिम दिँदै आएको छ। लोपोन्मुख र सीमान्तकृत सूचीमा रहेका सन्थाल जातिको उत्थानका लागि सरकारले समुदायका व्यक्तिलाई रोजगारी सृजना गरी आत्मनिर्भर बनाउने उद्देश्यका साथ आयमूलक तालिम दिन थालेको हो। तालिम प्राप्त भएपछि आम्दानी गरी बचत गर्ने बानीको विकास गर्न कार्यक्रम ल्याएकोमा तालिमका सहभागीहरू खुसी भएका छन्। विशेष गरेर परम्परागत कृषि पेसालाई आम्दानीको स्रोत बनाउँदै आएका सन्थाल समुदायका महिलाहरू सरकारले घरमै बसेर थोरै लगानीमा राम्रो आम्दानी गर्न सक्ने गरी तालिम दिएपछि स्थानीय महिला उत्साहित भएका छन्।
नदेखेको नजानेको कुरो होइन सिकियो, राम्रै लागिरहेछ। अब यसरी नै गर्ने, अब बनाउँदै जाने, टोपी ब्याग बुन्ने। अब कहिले नदेखेको त यी सिकेपछि यतिको आयो है, अब भरसक चाहिँ गर्ने।
एकदम ठिकै लागिरहेको छ। अब घरमा बसी बसी पनि अब हामीले बुन्न सक्छौँ। घरमा अब बाख्रा बस्तु पनि हेर्न सक्छौँ केटाकेटीसँग। केटाकेटी पनि अब घरमा हेर्नु पऱ्यो। ठिकै लागिरहेको छ।
नेपालको पहाडी क्षेत्रमा पाइने प्राकृतिक रेसाजन्य वस्तुबाट तथा वनस्पतिको पातबाट आकर्षक झोला, ब्याग, पर्स लगायत क्याप निर्माण गरी आम्दानी गर्न सकिने प्रशिक्षकको भनाइ छ।
हाम्रो युवराज सरले लानुहुन्छ, उहाँको आफ्नै कम्पनी छ। यहाँ चाहिँ यहाँहरूले बनाइसकेपछि फिनिसिङ गर्न पर्दैन, यहाँहरूले फिनिसिङ नगरिकन उहाँ सरले लानुहुन्छ अनि 500मा, अनि वहीँ फिनिसिङ हुन्छ, सबै कम्पनीमै फिनिसिङ हुन्छ। यो चाहिँ बाहिरी देश जाने हो सर।
तालिममा सन्थाल समुदायका 20 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिममा उत्पादन भएका सामग्रीहरू स्वदेशमा मात्र नभई विदेशमा समेत खपत हुने गरेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। देशका विभिन्न स्थानमा बिहानैदेखि वर्षा र हिमपात। सुदूरपश्चिमका पहाडी जिल्लामा बाक्लो हिमपात भएपछि जनजीवन कष्टकर। गैरातीदेखि परेको लगातारको वर्षाका कारण नारायणगढ बुटवल सडक खण्ड ठाउँ ठाउँमा अवरुद्ध। डाइभर्सन बगाउँदा गन्तव्यमा हिँडेका यात्रु अलपत्र। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा छात्राहरूको उच्च शिक्षामा चासो। शिक्षामा आकर्षण बढाउन निशुल्क साइकल वितरण। र उदयपुरको कटारी स्थित बैजनाथ खोलामा पुल निर्माण नहुँदा स्थानीयलाई शास्ति। डीपीआर तयार गरेको पुल निर्माणमा जनप्रतिनिधिको चासो नभएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।